क्लास
क्लासको त कम्प्लेनै कसले गर्नु भएको छ र? सबैले त राम्रै भन्नुभएको छ, जसले पढ्नु भएको छ।
क्लास होइन, क्लास राम्रो छ। सरको क्लासबाट सन्तुष्ट नै छौँ हामी। हामी आफैले नपढे अरू त।
पढ्न पढिरहेछौँ, सरकै क्लासकै सरकै नोट सरकै भरोसामा बाँचिरहेछौँ भन्ने कुरा त छ होइन।
ल अहिले नै गीतबाट शुभारम्भ नगरौँ, हामी अन्त्य चाहिँ गीतबाटै गरौँला। ल अब अहमदजीलाई आफ्नो मन्तव्य राख्न चाहेँ मैले होइन। प्रस्ताव त हुनु पर्यो, त्यही प्रस्ताव अनुसार म पनि निर्णय लिन्छु हेर्नुहोस् होइन। हामीले माइन्युट गरे बराबर नै हो। त्यही भएर सहायक चौथो तहको भ्याकेन्सीलाई चाहिँ अब मध्यनजर गरेर यो पछिल्लो समयमा आएको हो।
हो,
तपाईँहरूलाई मैले एकदम न्यून कस्टमा पनि पढाएँ होइन, जब बेस एकदमै तपाईँको चाहिँ नि पढाएँ, तपाईँहरूले एक्जाम पनि दिनुभयो होइन, एक्जाममा सोधेको पनि भन्नुभयो, सन्तुष्ट पनि हुनुहुन्थ्यो होइन त। यसमा तपाईँहरू के छ, बहुमत हुनुहुन्छ नि, हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई होइन।
एकदमै छौँ सर, हामी पोजिटिभै छौँ के।
हो ल अब हाम्रो दुर्गा म्यामले पनि भनिहाल्नुभयो होइन, सब्जेक्टिभ अब्जेक्टिभ सँगसँगै लग्छौँ हामी होइन, त्यसको लेख्ने बानी पनि तपाईँहरूमा विकास गराउँछौँ हामी। खण्ड सीमा तपाईँहरूलाई पिर चाहिँ लिनुपर्ने छैन, किनभने तपाईँहरूलाई सबै बुझाउँछु म, सरल तरिकाले बुझाउँछु। अब अहिले पिडिएफ डाउनलोड गर्ने पो भने 300, 600, 700, 800वटा हुन्छ, त्यो सम्भव त छैन क्या। त्यही भएर हामी लेख्दै गर्छौँ होइन, दुइटै विकास हुन्छ तपाईँहरूमा। कति बेला थाहा सक्यो अत्तै हुँदैन क्या, अत्तो पत्तै नै हुँदैन। त्यही भएर तपाईँहरूले मैले भनेअनुसार चाहिँ जानुभयो भने चाहिँ सहज हुन्छ। र फेरि यो एकदमै महत्त्वपूर्ण पनि हो क्या। कति अङ्कको सोध्छ भन्नु त, 40 अङ्क होइन। 40 मार्क्स भनेको त एकदम तपाईँको चाहिँ नि के हो त, यो गम्भीर अवस्था छ यहाँ, सेवा सम्बन्धित भन्दा पनि यो होइन। त्यसकारण अब
सर मैले एउटा कुरा सोधिहालेँ सर। जस्तै हजुरले कोशी प्रदेशको लागि भन्नुभयो नि है, कोशीको लागि नभए अरूको लागि त प्रभावकारी त हुन्छ होला नि है सर, जस्तै लुम्बिनीको लागि।
एकदमै हुन्छ। यस्तो छ क्या साथीहरू, सुन्नुहोस् यहाँ, यो अब हामीले जुन म तपाईँहरूलाई पढाउँछु त्यो चाहिँ अब तपाईँहरू चाहिँ सामान्य चिकित्सकको हुनुहुन्छ, चौथो तहको अहेबहरू दिनुहुन्छ त तपाईँ त्यति बेला म छलफल गर्दाखेरि स्टाफ नर्सलाई सोधेको प्रश्न पनि भन्छु, अनमीलाई सोधेको पनि भन्छु, सबै कुराहरू भन्छु क्या तपाईँहरूलाई। सङ्घमा पनि चाहे तपाईँहरूलाई उत्तिकै महत्त्वपूर्ण हुन्छ। एचए मात्र नभएर तपाईँको स्टाफ, अघि मैले प्रश्न हाल्दा ग्रुपमा स्टाफ नर्स सङ्घ भनेर हालेको थिएँ कि थिइनँ ब्राकेटमा क्विजमा, हेर्नुभयो नि त। त्यही भएर यो एचएलाई मात्र होइन, पहिला म्युट गरिदिनु न ल तपाईँहरूले, अनि म बोल्छु, अनि तपाईँहरूले रेस्पेक्टिभली अनम्युट गर्दै बोल्नुहोस् ल। कुरो त्यसो छ क्या, हामीले पढ्दाखेरि चाहिँ अब सङ्घीय सरकार स्थगत पनि पढ्छौँ होइन, अनि तपाईँको चाहिँ प्रादेशिक अनुसार सङ्घ भनेको चाहिँ सबै कुरो आउँछ क्या त्यहाँ। तपाईँको मात्र यो के भन्छ आइक्यू छैन होला, जिके र के भन्छ सार्वजनिक व्यवस्थामा त 10-10 मार्क्सको, त्यहाँ त अब सोध्ने कुरो आइगयो। अब कतिपय हामी जुन पढ्छौँ यहाँ, अब तपाईँको सुशासन व्यवस्थापनको कुरा आउँछ, स्थानीय सरकार सञ्चालन ऐनको कुराकानी आउँछ, यो सबै हामीले अगाडि पनि छलफल गरिसकेका छौँ। त्यसलाई फेरि पुनः दोहोरिन्छ पनि क्या, संविधानमा चाहिँ कहाँ उल्लेख गरेको छ, यो सबै कुराहरू पढ्छौँ। त्यही भएर अब तपाईँको चाहिँ यहाँ फेरि कोशी मात्र भन्ने होइन, लुम्बिनीले पनि त तपाईँको संविधानबाट सोध्छ नि त, काम त लाग्ने भयो होइन। त्यही भएर सबै कुराहरू अध्ययन गरिन्छौँ एकमुष्ट रूपमा, सबैमा तपाईँको चाहिँ यो समेटिनेछ होइन। तपाईँहरू ढुक्क हुनुहोस् न, यो कुरा तपाईँको चाहिँ नि मैले भनेअनुसार तपाईँले अध्ययन गर्नुभयो भने त्यस्तो तपाईँको चाहिँ नि असर चाहिँ पर्दैन, सहजै हुन्छ, पिर गर्नु पर्दैन, अध्ययन चाहिँ हजुरहरूले गर्नु पर्यो। हाम्रो यो समय तोक्दाखेरि चाहिँ यस्तो हुन्छ, अब यो यसमा चाहिँ सुरुमा पाठ्यक्रम बुझाइसके पछाडि खासै धेरै समय चाहिँ लाग्दैन यसमा। हामीसँग अहिले पनि हिसाब गर्ने हो भने 1.5 महिना छ एक्जामको डेट होइन,
हजुर सर।
एक्जामको डेट लगभग 1-1.5 महिना नै छ। त्यसमा अब तपाईँलाई मैले हप्तामा दुईवटा क्लास चाहिँ 5-5 घन्टाको पढाएँ भने पनि इनफ हुन्छ क्या, कुरो बुझ्नुभयो?
हजुर।
हप्तामा दुईवटा क्लास चाहिँ 5-5 घन्टाको पढाएँ भने इनफ।
हजुर सर।
तपाईँलाई त मैले अब अल्टरनेटिभ डेमा पढाएँ, लु हेरौँ आज मेरो कार्यालयको काम थियो, आज पढाइनँ ठिक छ, बिहान बेलुका पढाएँ, भोलि पनि बिहान बेलुका पढाएँ गरेँ भने त तपाईँको हप्तामा एउटा छोड्यो भने पनि कतिवटा पढ्छौँ हामी?
हजुर।
6वटा। 6 2 जा 12, 12 क्लास लगभग एक जोडी नै क्लास हुन्छ क्या, 12वटा क्लास पढ्छौँ।
पढ्छौँ।
अधिकतम भएन भने हामीले 10वटा क्लास गर्छौँ हप्तामा। त्यसरी नै हामीले त्यो सेड्युलमा गयौँ भने चाहिँ अप्ठ्यारोपना आउँदैन। तपाईँले सुरुमा मैले जब बेस पढाउँदाखेरि मङ्सिरको 6 गतेबाट क्लास सुरु भएको होला, कार्तिकबाटै सुरु भएको होइन।
हो सर।
त्यति बेला मैले तपाईँलाई एक दुई महिना 3 महिना तपाईँहरूलाई एउटा पनि क्लास मैले अफ लिएको थिएँ थिइनँ नि।
हो। छैन सर, एकदम थियो त्यो।
हो, बिहान 4 बजी पनि लिएकै हो, बेलुका 5 बजीदेखि पनि लिएकै हो। पछिल्लो समयमा मेरो अब तपाईँको कार्य त व्यस्तता भयो, केही समय न्यून भयो, जे होस् मैले ओभरअल कम्प्लिट गरेको भएर ऱ्यापिड रिभिजनबाटै मैले समेटेँ। तर अब सुरुमा त्यत्रो मैले 2 महिना समय दिएँ भने त 2 महिना त पर्दैन, 1 महिनामा हामी कोर्स सक्छौँ। रिभिजनतर्फ पनि जान्छौँ क्या हामी, दोहोऱ्याएर पनि पढ्छौँ।
कुरो बुझिन्छ? मलाई यति नडाटी भन्नुहोस्, तपाईँहरूले सार्वजनिक व्यवस्थापनमा मैले तपाईँहरूलाई कोशीको कुराहरू धेरै पढाएँ, तपाईँको चाहिँ सुशासन व्यवस्थापन पढाएँ, स्थानीय सरकारको सञ्चालन ऐन पढाएँ, यो कुरा तपाईँले बुझ्नुभयो कि भएन भन्नुहोस् त?
बुझेको सर।
होइन?
पढाउने बेलामा एकदम राम्रोसँग बुझेको थियो सर होइन। अब त्यो के भन्छ तपाईँले बिदा त्यो के भन्छ सजाय कसुरहरूको कुराहरू पढाउनु भएको थियो, अहिलेसम्म रिमेम्बरै छ कि यो कुराहरू पढाउनु भएको छ। पढाएको कुराहरू नबुझेको कुरै छैन, मैले त कहिले कम्प्लेन नै छैन सर। तपाईँले पढाएको कुरा पनि आएको छ, इक्जाममा पनि आएको छ, बुझेको पनि छौँ। त्यही हो कि सर नोट भिडियोहरू अब यो पछिल्लो समयमा अगाडिको त सब्जेक्टिभ त सबै छ हामीसँग, तपाईँले दिएको सबै कुरा छ।
ल ल ठिक छ, त्यसलाई हामी सहज गरिहाल्छौँ। सहजकर्ता त्यसमा म भएँ, त्यो त मैले सुधार्नु पर्ने रहेछ नि त। पढाइको मामलामा त चिन्ता रहेन नि होइन, पढाउने ठिक छ नि।
छैन पढाइ।
अब तपाईँले पढाएकै बुझ्दिनँ सर म लिन्न, पढाएकै लिन्न भन्नुभयो भने तपाईँलाई मैले चाहिँ नि त्यो 1 लाख दिए पनि म तपाईँलाई प्रवेश गराउँदिनँ नि त होइन।
हजुर छैन।
तपाईँले सर तपाईँको त शब्दै मलाई त बोली नै सुन्न मन लाग्दैन भन्नुभयो भने तपाईँले 1 लाख दिनुभयो भने पनि म पढाउँदिनँ नि त्यसो त होइन।
एस हजुर।
पढाएको ठिक छ भनेपछि त अब यति फी छ, तपाईँले यसमा चाहिँ के गर्नु पऱ्यो भने चाहिँ इनरोल गर्नु पऱ्यो।
हो सर।
तपाईँहरूलाई म तपाईँहरूले दिएको सुझाव चाहिँ त्यो त फिडब्याक हो नि त, मैले तपाईँहरूको फिडब्याक लिने ऐनी मैले सुधार्ने हो नि त। मैले सबै काम राम्रो गरेँ भने मैले सुधार्नु पर्ने बाटै रहेन भने मजा आएन, आएन नि त होइन।
आएन।
त्यही भएर त्यो मेरो पक्ष भयो, तपाईँहरूलाई धन्यवाद सुझाव दिनुभएकोमा, त्यसप्रति म आभारी छु एकदमै, त्यसलाई मैले सुधार्नेछु भन्ने चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। अरू केही छ? तपाईँहरूको प्रस्ताव चाहिँ राख्नु है, लु ड्याङ्का ड्याङ प्रस्ताव राख्नु त। अहमदजी एकदमै निशब्द हुनुहुन्छ, बिसनजी होइन, बिसनजीबाट पनि मेरो धेरै अपेक्षा छ, उहाँ क्लासमा निरन्तर रूपमा बोलिरहनुहुन्छ, उहाँको सक्रिय सहभागिता पनि छ। र 85 भएको अब उहाँको नामै थाहा छैन मलाई, 98 4 र 7 7 2 5 1 8 5।
राति राति क्लास लिनुपर्ने भयो सर। अब बेलुका सबैजना बसिरहनु भएको रहेछ।
अब त्यस्तै हुन्छ दुर्गा म्याम, अरूभन्दा हाम्रो अलिक फरक इन्टरभेन्सन हुन्छ होइन। अब कोर्सै सकिएन भने त राति पनि पढ्नुपर्ने हुन्छ नि त, त्यो बाध्यता हो कि होइन? हो नि त।
राति भयो भने त मलाई झन् आनन्दै हुन्छ।
राम्रो कुरा पनि हो सर, बाध्यता भन्नाले नि राम्रो कुरा पनि हो सर।
हो हो, अवस्था हेरेर हामी व्यवस्था गर्छौँ।
त्यो पहिला पनि सर यो लाइसेन्सको बेला हजुरले लिनुहुन्थ्यो नि 10-11 बजीतिर क्लास जान, 10-11 बजेसम्म जान्थ्यो, किनकि त्यो बेला पनि स्टुडेन्टहरूले चाहिँ अब अरू अरू काम मतलब सबै कुरा आफ्नो काम भइ नै हाल्छ, अनि त्यो कुराहरूलाई मध्यनजर गरेर कुन टाइममा त्यो मेरो फिट हुन्छ, यो टाइममा कोचिङ लिन्छु भन्ने कुरा हुन्छ नि त। यो टाइममा सरले मेरो भ्याउँछ, म यही टाइम क्लास गर्छु भन्ने कुरा पनि आउँछ। अनि त्यही कुरा म तपाईँलाई भनेको सर, त्यो टाइम।
ठिक छ, ठिक छ, ल ठिक छ। तपाईँहरूले अब समय सान्दर्भिक हामी साथीहरू, हामीसँग धेरै साथीहरू जोडिसक्नु भएको छ, अन्य बाहिरको साथीहरू पनि जोडिसक्नु भएको छ, हाम्रै ग्रुपको पनि साथीहरू जोडिसक्नु भएको छ एक दुईजना। अनि अब सबैजना जोडिसक्नुहुन्छ होइन। अनि त्यही अनुसारको इन्टरभेन्सन गरेर हामी यसरी नै ग्रुप मार्फत चाहिँ के गर्छौँ भने चाहिँ तपाईँको चाहिँ नि एउटा समयको तोक्नेको लागि, समय तोक्नको लागि चाहिँ हामी एउटा छलफल क्लास बस्छौँ। अनि मैले चाहिँ के सोचेको छु भने अब हेर्नु है, मैले विभिन्न इन्टरभेन्सन राखेको छु होइन। जस्तै अब मैले चाहिँ पहिलो स्टेप चाहिँ के राखेको छु भने अब हामी लोकसेवाका हामी कर्मचारीहरूलाई चाहिँ हाम्रो कस्तो हुन्छ भने हामीले जुन डाटा इन्ट्री गर्छौँ नि एचएमआइएसबाट चाहिँ डिएचएस टूबाट हामी एचएमएस रिपोर्टमा गर्छौँ, त्यो चाहिँ कस्तो हुन्छ भने हामीले अर्को महिनाको 7 गतिभित्र गर्नुपर्छ होइन। अनि हामीले त्यो गर्नुभन्दा अगाडि भेरिफिकेसन गर्छौँ क्या डाटा। जस्तै म प्रमुख छु, अब हाम्रो अनामिको सिस्टरले के गर्नुभयो, फ्यामिली प्लानिङको कस्तो छ त्यो भेरिफाई गर्नुपर्छ। अनि त्यस्तो गर्नको लागि चाहिँ ठ्याक्क 4 गते चाहिँ हामी स्टाफ मिटिङ बस्छौँ क्या। त्यस्तै हुन्छ। अब प्रत्येक हप्तामा त हामी चाहिँ अब हामी यो विद्यार्थी र स्टुडेन्टको यसरी नै मिटिङ हुन्छ होइन। अनि के क्लास बुझिएन, कसरी चाहिँ अझै बुझाउन सकिन्छ, एक हप्ता पढियो, त्यो एक हप्तामा 10वटा क्लास भयो मिनिमम। ल 10वटा क्लासमा नबुझेको टपिक चाहिँ कुन थियो त सबैजनाको भोटिङ सिस्टममा जान्छौँ हामी। अनि त्यो भोट गरेको टपिकलाई छान्ने अनि त्यसलाई हामी फेरि रिभिजन गर्छौँ क्या। त्यो इन्टरभेन्सन चाहिँ मैले ल्याएको छु। अब तपाईँलाई त्यसमा कस्तो लाग्छ होइन, तपाईँहरूले सुझाव दिनु होला। तपाईँले आफै पनि मलाई इन्टरभेन्सन दिन सक्नुहुन्छ फेरि, होइन सर तपाईँ यसरी गर्नु भनेर। जस्तै तपाईँले राति पढाउनु सर भन्नुभयो, म आभारी छु होइन। म ड्युटीबाट आउँछु, 5 बजी आउँछु, शुक्रबारको दिन 3 बजी आउँछु, आएर एकछिन सुत्छु, विश्राम गर्छु, अनि तपाईँहरूलाई पढाउँछु राति। तपाईँहरूले दिनु पऱ्यो क्या त्यो इन्टरभेन्सन चाहिँ, नयाँ कुराहरू चाहिँ केही न्यू इनिसिएटिभ्सहरू हुनु पऱ्यो। तपाईँहरूले दिएको न्यू इनिसिएटिभलाई चाहिँ मैले चाहिँ त्यसलाई अब लिएर अनि तपाईँहरूको भोटिङ सिस्टम गरेर अनि म त्यसरी पनि पढाउँछु। जब बेस भन्दा चाहिँ बिल्कुल फरक हुन्छ हाम्रो यो जुन खण्ड सीको क्लास चाहिँ। त्यति चाहिँ तपाईँहरूलाई मैले अहिले नै जानकारी दिन चाहेँ।
सर अनि अहिले खण्ड सी स्टार्ट गर्नुभएपछि त्यो खण्ड सी नै मात्रै पढाउनुहुन्छ कि अरू जब बेसको कुराहरू पनि पढाउनुहुन्छ?
यस्तो छ, खण्डसी हामी निरन्तर रूपमा जान्छौँ हेर्नुहोस् होइन। खण्डसी भनेको आज एउटा छुट्यायो, भोलि अर्को जब बेसमा गयो भने त्यो के हो के हो पढे जस्तो हुन्छ क्या होइन।
हुन्छ सर।
9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ नि, थाहा छ नि, मैले भनिरहन्छु नि यस्तो कुरा, त्यस्तै हो क्या।
हजुर हजुर सर।
त्यही भएर खण्डसी पढ्ने बरु ल संविधानको धारा भाग 1 देखि 5 भनेको छैन सुरुमा, ठिक छ हो।
1 देखि 5, 13 भाग 13 देखि।
सर र 1 देखि 5 पढौँ, त्यसमा रहेका कुराहरू, परिच्छेदका कुराहरू पढौँ। त्यो पढिसके पछाडि बिचमा मक टेस्ट हुन्छ नि त, छलफल हुन्छ, मक टेस्ट हुन्छ। त्यसमा त अब तपाईँहरूलाई म लिखितको बारेमा पनि सिकाउनु पर्ने हुन्छ नि त। 40 मार्क्स त टिक्लाएर मात्र पाउने होइन, हो कि होइन? हो।
हजुर।
अनि लिखितमा तपाईँहरू लिखित एक्जाम दिनुहुन्छ। जस्तै मैले सुशासन व्यवस्थापन ऐन अनुसार चाहिँ पत्रका प्रकारहरूको व्याख्या गर्नुहोस् भनेर प्रश्न हालेँ, मैले पढाइसकेको छु नि प्राथमिकताको आधारमा होइन, सबै पढाइसकेको छु। हो, अब त्यो तपाईँहरूको एन्सर हेर्छु, अनि एन्सर हेरेर म क्रस चेक गर्छु, अनि यसरी नै मिटिङमा हामी क्रस चेक गर्छौँ, फिडब्याक दिन्छौँ, फेरि धेरैले बिगारेको प्रश्नहरूको चाहिँ छुट्टै छलफल गर्छौँ। त्यसरी हाम्रो सेसन चाहिँ अगाडि बढ्छ। जब बेस्टभन्दा एकदमै बिल्कुल फरक हुन्छ, किनभने सबैको लागि यो नौलो पार्ट हो। अहिले कतिजनाले सोद्धाखेरि कति भाग, कति धारा, कति अनुसूची हुन्छ थाहै हुँदैन होइन। जब बेस्ट त होइन, मुटु यहाँ हुन्छ, एब्डोमिनल क्याभिटीको चाहिँ नि लेफ्टमा चाहिँ यो हुन्छ भने जस्तो त होइन, होइन, राइट हाइपोकन्ड्रियामा लिभर हुन्छ भने जस्तो त होइन, सजिलो, यो त गाह्रो कुरो हो होइन। त्यति कुरा विश्वस्त छ तपाईँ।
सबै नि त त्यही भएर सर।
हजुर, तपाईँहरूले अब मैले सार्वजनिक व्यवस्थापन पढाएको क्लास बुझ्नु भएको छ भने त्यसैलाई मैले आभारी लिएर तपाईँहरूको फिडब्याक अनुसार म सेसन स्टार्ट गर्न चाहन्छु। यो भन्दै अन्य अरू केही सुझाव सल्लाह दिनु छ भने त्यो पनि तपाईँको सुझाव सल्लाह चाहिँ म सुन्न चाहन्छु है। ल भन्नुहोस्।
यसो मैले चाहिँ अब एज पर एलेक्स चाहिँ भने जस्तो सर, अब कुनै बेला हामी स्टुडेन्टमै म्याक्सिममै छुट्याएर पनि हुन्थ्यो। इभिनिङ चाहिँ के हुँदो रहेछ भने चाहिँ अब हजुर पनि लाइक अब टक्क अफिस our सकेर आउनुभयो, रेस्ट पनि पाउनुभयो, हामी पनि टक्क अब दिउँसोतिर को को कता निस्किन्छ टक्क त्यो पनि निस्किहाल्यौँ।
हजुर।
त्यसपछि बेलुका क्लास छ भने चाहिँ एउटा माइन्ड सेटअप भएपछि त्यो अनुसार बसिँदो रहेछ कि बेलुकामा चाहिँ।
हजुर।
अनि मर्निङमा चाहिँ के हुँदो रहेछ भने चाहिँ अब कोही कोही चाहिँ बिहानै उठेर कहाँ जानुपर्ने, कसैको के अब यताउता अलिकति लन्थ लन्थ भएपछि चाहिँ अलिकति त्यो झमेला हुँदो रहेछ कि सर। अलिक त्यो लागेको हो अब होइन, एज पर अब एलेक्सले भनेको कुरा पनि ठिकै हो, मलाई त्यो चाहिँ राम्रो लागेको।
के को कुरा भन्दा पनि हामी म्याक्सिमम् त ड्युटी गर्छौँ नि त एसए आन्सरको।
यस्तो छ होइन, अब हामी मध्यम वर्गका छौँ हामी सबैजना, हामी एकदम रिच फ्यामिली भएको भए त एमबिबिएस पढ्न गइहाल्थ्यौँ नि होइन, 50 लाख तिरेर लाइफै रिस्कमा राखेर।
हजुर सर।
त्यही भयो।
त्यसो सर एचए छोडेर बायोलोजी पढेर एमबिबिएस ठोकिरहेको थियो यतिखेर।
त्यही त। अब तपाईँहरूलाई म थाहा छ, कतिपय साथीहरू नाम दर्ता परीक्षादेखि मसँग पढ्नु भएको छ, त्यति बेला पनि सर मेरो अफिस टाइम हो यो, म मेरो हस्पिटलमै हुन्छु। स्पेसली विनयजी, उहाँलाई त म एकदमै थ्याङ्कफुल भन्न चाहन्छु होइन, उहाँ चाहिँ लाइसेन्सदेखि नै एकदमै मिहिनेत गर्नुभएको छ। होप उहाँको नाम चाहिँ निस्कियोस् जस्तो लाग्छ मलाई, किनभने उहाँको उमेरले पनि लगभग ढाकिसकेको छ, डाँडा काटिसकेको छ होइन। अनि यहाँबाट मैले विनयजीलाई पनि साउट आउट दिन चाहेँ, कृपया यो भिडियो हेर्नुभयो भने भन्दा पनि अब पछि म एभाइलेबल गराउँछु, यो भिडियो रेकर्डिङमै छ।
हजुर सर।
नमस्ते।
नमस्ते सर।
हजुर, ल के छ तपाईँको फिडब्याक? अहिलेसम्म पढाएको कुरामा केही दुविधाहरू छ जब बेस र अन्य सार्वजनिक व्यवस्थापनमा?
छैन सर। होइन, पढाएको कुरा त तपाईँको सबै राम्रै छ होइन। अब त्यस्तो फिडब्याक भनेको अब राम्रै फिडब्याक छ तपाईँको लागि। अब अगाडिको क्लासहरू अब राम्रै होस् त्यही भन्न चाहे। अब सबै सब कुराहरू साथीहरूले त भनिदिने नै भयो।
सर नाइटको रातिको क्लास भन्दा भन्दै गर्दा बिहान अब राति क्लास त हामीले लिन्छौँ होइन खण्डसीलाई, अनि बिहान 7 बजेबाट पनि त अरू क्लास यसो लिन मिल्दैन सर?
हजुर, मिल्छ मिल्छ, त्यसको लागि यस्तो हुन्छ, अब खण्डसी भयो, अब खण्डसी मात्र होइन होइन, तपाईँको यता के भन्छ जब बेसलाई सेवा सन्दर्भिक कुराहरू पनि हामी त्यसलाई साइमल्टेनियसली लिएर चाहिँ जान्छौँ।
सधैँ होइन?
ल दुर्गा म्याम,
हस्।
हुन्छ।
गण्डकी प्रदेशमा त हजुरले पढाउनु भएको म्याक्सिमम् क्वेसन परिहाल्यो नि सर। अब जाँच दिएन दिएन, दिएको साथीहरूले त पास गरिहाल्नु भयो।
सर हाम्रो कहिले पो पे गरिसक्नु पर्ने सर, मैले त त्यो अघि कन्फ्युज भइदिएँ।
पे चाहिँ अब यो हप्ताभरि छ तपाईँहरूको टाइम, अब यो हप्ताभरिमा अब तपाईँहरूको चोइस भनौँ न।
ए हजुर, होइन अब यस्तो सर, चौथो तह भने पनि कुनै कुनै बेला त फेरि अब यसो लोकसेवा भर छैन, कुनै बेला चौथो तहको क्वेसन पाँचौँ तहमा पनि आइदिने बेला आउँदैन। अब लास्ट टाइम अब कानुनको केस लुम्बिनीमा आएको थियो नि त ठ्याक्कै, अस्ति लुम्बिनीमा पनि त्यस्तै भएको थियो नि सर।
स्योर, त्यो त स्योर।
त्यो चाहिँ लाइक जोइन भएको राम्रै लागिरहेको छ मलाई, किनभने अब नेपाल हो, लाइक लोकसेवा एक्जाम हो, जे पनि हुनसक्छ, एनी टाइम एनिवेयर, लाइक जे क्वेसन पनि आउँछ।
एकदमै
अनएक्सपेक्टेड क्वेसनहरू आइदियो त फेरि तनाव हुन्छ। फेरि कुनै बेला फेरि खण्डसी चाहिँ पढिएन ला, त्यहाँबाट आयो फेरि भन्छ साथीहरूले, ल हामी त पढाएको थियो त्यो खण्डसी लाइक उमा यसमा चाहिँ यसरी आयो भने त फेरि आफू फेरि ब्याकआउट भयो त तनाव हुन्छ फेरि।
एकदमै। त्यही र त यस्तो छ क्या, जस्तै अब तपाईँको यो यस्तो छ नि त, अब मौखिक परीक्षा पनि दिनुपर्छ नि त, तिनवटा चरण छ नि त लोकसेवा पास गर्नु हो कि होइन? हो नि त।
हजुर।
अनि मौखिकमा पनि त सोध्न सक्छ नि त, इन्टरभ्यूहरूले तपाईँलाई सोध्न सक्छ नि त। अनि त्यसरी पछुताउनु भन्दा त एउटा अहिले नै अब सामान्य भूगोलको कुरा, संविधानको कुरा, एउटा नेपाली नागरिक भइसके पछाडि त्यो कुराहरू बुझ्नु चाहिँ, त्यो चाहिँ मलाई यथार्थ कुरा हो, त्यो चाहिँ बुझ्नै जस्तो लाग्छ मलाई, बुझ्नै पर्ने जस्तो लाग्छ मेरो विचारमा।
हस्, हुन्छ हुन्छ सर। अब लाइक सर अब भनेपछि नेक्स्ट आज भनेपछि सर अब त अब आज फ्राइडे भएको भनेपछि अब नेक्स्ट फ्राइडेसम्म ठ्याक्कै पार्नु सर, ठ्याक्कै गर्ने चाहिँ।
हजुर हजुर, एकदमै नेक्स्ट फ्राइडेसम्म हो।
हुन्छ सर।
शनिबार हामी थोरै खण्ड सीको परीक्षाहरू गर्छौँ, अनि शनिबार बेलुका खण्ड सीको परीक्षाको विश्लेषणहरू पनि गर्छौँ, जस्टिफिकेसन। अनि आइतबारबाट हाम्रो नियमित कक्षा सुरु हुन्छ। ठिक छ? ल ल ल, ठिक छ होइन त?
हस् हुन्छ सर।
सबैजना यसमा बहुमत हुनुहुन्छ नि?
ओके सर, सब भन्नु।
बहुमत हुन्छ
ल हुन्छ, ल सबैजनालाई समय दिनुभएकोमा एकदमै धेरै धन्यवाद भन्दै आजको हाम्रो यो बैठक यहीँ अन्त्य गर्न चाहे। फेरि हामी अब शुक्रबारको बैठकमा भेटौँ। शुभरात्रि है त।
हस्।
sir. Good night.
Good night.